फेरि पनि एकदम welcome र स्वागत छ साथीहरू मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज चाहिँ कस्तो खालको भिडियो चाहिँ बारेमा बनाउँदैछु बोल्दैछु भनेदेखि म चाहिँ बालेनजीको बारेमा चाहिँ भिडियो चाहिँ बनाउँदैछु बोल्दैछु। र भनौँ न बालेनजीलाई चाहिँ काम गर्नु नदिने यो ठुल्ठुलो नेताहरूले होइन, ठुल्ठुलो मन्त्रीहरूले काम गर्नु नदिने। जस्तै बालेनलाई चाहिँ स्टोन बाज रे, जसले चाहिँ राम्रो काम गरेको छ भनौँ न, एउटा भनौँ न नेपाललाई सुन्दर स्वर्ग बनाएको छ होइन। सबैजनाले अहिले के भन्छ थाहा छ, बालेन सिटी भनेपछि काठमाडौँमा जहिले पनि चिन्छ, को हुनु नि बालेन सिटी हो, बालेन सिटी भन्छ। किनभने बालेनले धेरै धेरै राम्रो काम गरेको भएर चाहिँ बालेनको नाम राखिदिएको। जस्तै कसैले बसमा स्टिकर टाँस्छ भने कसैले गाडीमा स्टिकर टाँस्छ, बालेनलाई चाहिँ मन मुटुमा चाहिँ जनताहरूले एकदम माया र धेरै इज्जत दिन्छ के। त्यस कारणले गर्दा नेताहरूलाई जलन भयो त। अब पहिला नेताहरूले केही काम गरेको थिएन, अब यो फुचीले आएर के नै काम गर्छ, एक गजरे ट्यापे हो यो बालेनले के नै काम गरेर जस्तो लाग्यो। पहिला चुप लाएर बसी यिनीहरू, बालेनले धम्मा धम्मै राम्रो राम्रो काम गर्नु थाल्यो। नक्साहरू भनौँ न बिना नक्सामा ठुल्ठुलो भवन बनाएको थियो त्यो सब भत्काइदिन थाल्यो। सरकारी जग्गामा भनौँ न ओभरट्याक गरेर के अरे बसिरहेको थियो यो के अरे बलुवा गिट्टीहरू के के राखेर भनौँ न यो ठुल्ठुलो नेताहरूको यो मान्छेहरूले सपोर्टरहरूले राखेको थियो, बालेनले त्यो पनि हटाइदियो, अहिले त्यसलाई चाहिँ पार्क बनाइदियो होइन। त्यस कारणले गर्दाखेरि यो ठुल्ठुलो नेताहरूलाई चाहिँ जलन भएको र काम गर्नु नदिएको हो क्या। अनि त्यस कारणले त भन्छ त बालेनलाई त स्टोन बाज भन्छ। त्यस्तो राम्रो काम गर्नलाई स्टोन बाज हुन्छ भने अझै गर्नुपर्छ त्यस्तो राम्रो काम। अनि के भन्नु चाहन्छु भने नि अर्को चाहिँ यो काम गर्नु नदिने कि राम्रो मान्छे यहाँ टिक्दैन कि। बालेनलाई चाहिँ भनौँ न स्वतन्त्रबाट उठ्या भएर चाहिँ बालेनलाई त्यति दबाब आए पनि बालेन चाहिँ टिकी नै रहेको छ। जस्तै पार्टीबाट उठ्या भए चाहिँ बालेनजी चाहिँ टिक्नु सक्थेन, किनभने पार्टीमा दबाब हुन्छ। सबभन्दा ठुलो दबाब भनेको केपी ओलीको हो। केपी ओलीले दबाब दिएपछि कि राजीनामा दिनु पर्यो कि उहाँले भनेको मान्नु पर्यो, रिजाइन गर्नु पर्यो, त्यही नै हो। त्यस कारणले गर्दाखेरि त मैले भन्छु त बालेनलाई सपोर्ट गर्नु, साथ दिनु। बालेनको मनमुटुमा चाहिँ जनताहरू छ, बालेनले कति राम्रो राम्रो काम गरेको छ।
हिजो तपाईँको राजनीतिबाट केही नगर्ने, ढाँट्ने, छल्ने, ठग्नेले यो सबै हाम्रै हो भनेर सोचिरहेका थिए।
ल हेर्नुहोस् तपाईँ,
अब त्यो चिरियो। अब त्यो चिरिसकेपछि ती जनताले मन पराउन थाले, जनताले साथ दिन थाले मेयर साहबलाई। अब के गर्ने भन्दाखेरि चाहिँ प्रहार गर्ने। अब कसलाई प्रहार गर्ने भनेको नजिकमा भएका जसले काम गरेका छन् तिनलाई प्रहार गर्ने भएको यही त हो। मलाई पनि त प्रहार भइरहेको छ। काम गर्न कहाँ दिन्छ र? होला होइन भन्छन्, होइनलाई हो भन्छन्, लडाउन खोज्छन्, भर्याङ हाल्छन्, सेतोलाई कालो भन्छन्, कालोलाई सेतो भन्छन्, यो काम यसले गरेको होइन भन्छन्। कम छ र यहाँ? आमामा हामी त कुनै पनि राजनीति लामो इतिहास बोकेर आएको मानिस होइन, चाहे मेयर साहब चाहे म भन्नुहोस्। त्यति लामो तपाईँको त्यो हाम्रा परिवार बुवा आमा कोही झन्डा बोकेर आएको होइन। हामी त समाजसेवा गरेर आएको, दुखी पीडितलाई सेवा गरेर आएको मानिस। कमसेकम यिनीहरूले राम्रो काम गरेनन् है, अब हाम्रो पनि जिम्मेवारी हुन्छ यो देशप्रति, कमसेकम हामीले पनि राम्रो काम गर्नुपर्छ भनेर हामी अगाडि आयौँ। अहिले त्यो कुरा त मैले पनि त भोगिरहेको छु, बुझ्नु भएन। अनि काठमाडौँ महानगरपालिकासँग त मैले लगभग लगभग धेरै कामहरू, चाहे मेयर साहब भन्नुहोस् चाहे
ल हेर्नुहोस् तपाईँहरू, कुनै मेयरले अहिलेसम्म आएर काठमाडौँमा यति राम्रो काम कुन मेयरले गरे होला? कसलाई के थाहा त थिएन मेयरको पावर यतिसम्म नि हुन्छ, मेयरले यतिसम्म नि काम गर्नु सक्छ है भनेर। किनभने सबैजना हेर्नुहोस्, अब तपाईँ हो म हो जो पनि हो, अब काम जाने आउने कहिलेकाहीँ समाचार हेऱ्यो, यसो न्युज हेऱ्यो, त्यही त हो नि होइन। यसो हेऱ्यो देशमा यस्तै रहेछ, यो देश कहिले पनि बन्दैन भन्ने सोच हाम्रो होइन। अब बिस्तारै बिस्तारै बालेनले देखाइदियो कि चाह्यो भने सक्छ, मैले त चाह्यो भने यतिसम्म गर्नु सक्छ, मेयरको पावरले प्रधानमन्त्रीले चाह्यो भने त झन् किन नसक्ने भनिरहेको छ। तर प्रधानमन्त्रीहरू ठुल्ठुलो नेताहरू चाहिँ भ्रष्टाचारी गर्ने हो क्या, धेरै गुन्डाहरूलाई जोगाउने भयो होइन, ठुल्ठुलो पार्टीको मान्छे भनौँ न गुन्डाहरू डनहरू यस्तोलाई जोगाउने र उनीहरूको भनौँ न सरकारी जग्गाहरूलाई उल्टै सरकारी जग्गाहरू जसले मिचिरहेछ नि त्यसलाई केही पनि नगर्ने, जसले ठुल्ठुलो भनौँ न व्यापारीहरूले अर्बौँ खर्बौँ के अरे कर तिरेको छैन त्यसलाई केही नगर्ने, खालि गरिब जनताले चाहिँ भनौँ न एक दुई महिनाको बत्तीको बिजुलीको बिल तिरेन भन्ने चाहिँ च्याट्ट लाएर बिजुलीको बिल चाहिँ काट्ने, यस्तो काम मात्रै नेपालमा भइरहेको छ। त्यस कारणले गर्दाखेरि त बालेन जन्मियो त, बालेन जन्मेर बालेनले राम्रो राम्रो काम गर्यो, राम्रो काम गरेपछि नेताहरूले सहनु सकेन बालेनलाई, के अरे हेर्नु सकेन बालेनलाई, किनभने बालेनलाई त होच्याउनु थाल्यो, बालेनले चाहिँ नराम्रो काम गर्यो भनेर। अहिले चाहिँ बालेन चाहिँ के अरे बालेन पतन भयो अरे यताउता, बालेन काहीँ पनि केही पनि भएको छैन। बालेन भनेको एउटा बिजुलीको नाङ्गो तार हो, बालेनसम्म जसले चाहिँ न्यु खोज्छ र च्यालेन्ज गर्छ त्यो चाहिँ खरानी हुन्छ। यति कुरा चाहिँ सबैजनाले बुझ्यो हुन्छ, ठुल्ठुलो नेताहरूले पनि। अनि के भन्नु चाहन्छु भने नि अर्को बालेन जस्तो मान्छे फेरि फेरि अब आउँदैन, किनभनेदेखि बालेन भनेको त भनौँ न पृथ्वीनारायण शाहपछि एउटा आटी भनौँ साहसी आटी मान्छे आएको भनेको बालेन शाह हो। पृथ्वीनारायण शाहले चाहिँ पुरा नेपाललाई टुक्रा टुक्रा नेपाललाई चाहिँ सिङ्गो बनाएको जस्तै त्यसपछिको एकदम आर्टिस्ट भनेको बालेन आयो। बालेन जस्तो आर्टिस्ट त कोही पनि छैन, किनभने बालेनले देखाएको छ नि त काम गरेर।
काम गरेर देखाएको छ उसले। पहिला काठमाडौँ कस्तो थियो, अहिले हेर्नुहोस् काठमाडौँ कस्तो छ। पहिला सरकारहरूले, पहिला मेयरले कस्तो गर्थ्यो, पहिलाको मेयरले कस्तो गर्थ्यो, लोकल ब्लक हुँदैन थियो, 2-4 वर्ष 3-4 वर्षमै त्यो फुट्ने टुट्ने पानी छिन्ने हिलो हुने ग्यास पहिला कस्तो हुन्थ्यो काठमाडौँमा हेर्नु न। अहिले बालेनले कस्तो राखेको छ, लोकल होइन त्यो नेपालमै बनेको हो, तर स्पेसल एकदमै ग्यारेन्टी खालको 30 वर्ष ग्यारेन्टी खालको ब्लक चाहिँ लगाएको छ। त्यसमा पनि तपाईँले देख्नु सक्नुहुन्छ बिचमा चाहिँ तिनवटा तिनवटा धर्को पहेँलो खालको ब्लकमा धर्को, त्यो धर्को चाहिँ के भनेदेखि तपाईँको त्यो आँखा नदेख्ने अन्धोहरूलाई के अरे फुटपाथमा हिँड्नुलाई सजिलो होस् भनेर बालेनले चाहिँ त्यसरी राखिदिएको होला। कति राम्रो काम गरेको छ देख्नुभयो त, बालेनले सबैले राम्रो काम गरेको। त्यस कारणले गर्दा यो नेताहरूले भन्दामा केही फरक पर्दैन, केही डराउनु पर्दैन कोही पनि। जबसम्म चाहिँ भनौँ बालेनलाई चाहिँ जिताएको जनताले हो, बालेनले काम गर्ने भनेको जनताकै लागि चाहिँ बालेनले काम गर्ने हो। त्यस कारणले गर्दाखेरि चाहिँ जबसम्म चाहिँ भनौँ न बालेन रहिरहन्छ त्योसम्म जनताको मुटुमा रहिरहन्छ साथीहरू, र बालेनले चाहिँ राम्रो काम चाहिँ सधैँ एकदमै गर्छ साथीहरू। त्यस कारणले गर्दाखेरि त नेताहरूलाई भति पोल्यो डाखा हो त बालेनले। अब पहिला सोचेको थिएन कि यिनीहरूले कल्पना गरेको थिएन कि यो फुच्चीले के गर्छ होला, कल्पना भन्दा परे भयो कि बा यिनीहरूले सोच्छ होला नेताले यो त हाम्रो बाउ भन्दा चर्को रहेछ, आमामा यति सानो भएर यस्तो काम गरेपछि यसलाई हटाएन भने चाहिँ हामीलाई यसले भोलि पर्सि हटाउँछ भनेर सोचिसक्यो नेताहरूले। त्यस कारणले गर्दाखेरि त बालेनले चाहिँ राम्रो राम्रो काम गर्दाखेरि त्यस भएर त बालेन चाहिँ सबैजनाको भनौँ न मनमुटुमा छ त साथीहरू। यो ठुल्ठुलो नेताहरूले चाहिँ काम गर्नु नदिने होइन, त्यही पनि बालेनले कति काम गरिरहेको छ हेर्नु, काठमाडौँलाई स्वर्ग बनाएको कति ठाउँमा हेर्नु, बालाजु कस्तो थियो पहिला हेर्नु, पहिलाको बालाजु हेर्नु,
चाहे सचिवालय टिम भन्नुहोस्, चाहे नगर प्रहरी भन्नुहोस्, चाहे डोजर लाग्दाखेरि भन्नुहोस्, अरू विभिन्न सामाजिक कामको हिसाबले भन्नुहोस्, अहिले फल्चाहरू बनाइरहेका छौँ, पार्कहरू बनाइरहेका छौँ महानगरकै सपोर्ट र साथमा, जेसिबी त्यहीँबाट ल्याउँछौँ, कर्मचारी त्यहीँबाट लिएर आउँछौँ, सरसफाइ भन्नुहोस्, मन्दिर भन्नुहोस्, हरेक कुराहरू त मैले काठमाडौँ महानगरपालिकासँग डाइरेक्ट कुरा गरेर ती म आफै फ्रन्टलाइनमा 13-14 घन्टा उठेर काम गरिरहेको छु नि त। के मैले 13-14 घन्टा बाढी पहिरो जाँदाखेरि जनताको माझमा गएर उभिएर काम गर्नु के गलत हो?
होइन, स्टन्ट भन्छ नि त धेरै।
गलत हो, स्टन्ट भन्छन्, गलत हो। मन्दिर पुनर्निर्माण गर्नु गलत हो? हिटी पुनर्निर्माण गरेर ढुङ्गेधारा निकाल्नु के गलत हो? जनताको मलममा गएर घाउमा गएर मलम लगाउनु के गलत हो? खेलाडीहरूलाई सम्मान गर्नु के गलत हो? ठाउँ ठाउँमा फल्चा बनाउनु के गलत हो? लागु औषध खाने अड्डालाई पार्क बनाउनु के गलत हो? जसले संरचना मिचेर ठुला ठुला तपाईँका टहरा बनाएका छन् ती भत्काउनु भनेको के गलत हो? हामीले त नियम असाल्न खोजेको हो, कानुन स्थापित गर्न खोजेको हो। यो गलत छ है।
होइन, स्टन्ट गर्नु पऱ्यो तपाईँहरूले।
कसले भने यो? कसले भने यो हामीले स्टन्ट गरे भने? यसलाई स्टन्ट भन्छ त।
स्टन्टले देश चल्दैन भनेर भन्नुभयो।
गरिब दिनदुखीलाई, हातखुट्टा नभएकोलाई गएर आफूले कमाएको दिनदुखी गरिबलाई गएर व्हिलचेयर दिनु आफ्नो पैसाले भने स्टन्ट भन्छ त्यसलाई कि सेवा भन्छ?
स्टन्ट भन्नुभयो,
त्यही त तपाईँ भन्नु न भने त्यसलाई स्टन्ट भन्छ कि सेवा भन्छ? हामीले कमाएको भूकम्पमा गएर हरेक जिल्लामा गएर राहत बाँड्यौँ, त्यसलाई स्टन्ट भन्छ।
सेवा हो।
कोरोनामा आफ्नो ज्यानलाई जोखिममा राखेर सबैभन्दा अगाडि फ्रन्टलाइनमा उभिएर काम गऱ्यौँ, त्यसलाई स्टन्ट भन्छ। खेलाडीहरूलाई देशका गहना हुन् है खेलाडी भनेका सम्मान गर्नुपर्छ भनेर मेयर साहबले सोल्टी होटलमा गएर सम्मान गर्नुभयो। हामीले महानगरपालिकाबाट भोलिपल्टै तपाईँको कोर्स चोकमा साम्बादेखि लिएर आदरणीय स्वर्गीय मणिशाह दाई भन्नुहोस्, फुटबलका भन्नुहोस्, लागु औषध खाने अड्डालाई पार्क बनायो, त्यो स्टन्ट हो, त्यसलाई लागु औषध अड्डा बनाउनु पर्थ्यो हो। उहाँहरूले के भनिरहनु भएको छ त्यो त जनताले छुट्याइरहनु भएको छ नि। अब दुई चारजनाले के कमेन्ट लेख्नुहुन्छ, हामीलाई के भन्नुहुन्छ भनेर तिनको पछाडि लाग्न थाल्यो भने त हामी पनि काम गर्न सक्दैनौँ। को कसलाई जवाब फर्काउँदै हिँड्ने भन्नुहोस् त। अब हामीसँग चुनाव हारेका मानिसले हामीलाई ठिक भन्छन् होला त, प्रहार गर्दैनन्। अब त्यही राजनीतिबाट मेरोमा नहोला, अर्कोमा नहोला, अर्कोमा कोही चाहिँ तपाईँको राजनीतिबाट अकुत सम्पत्ति कमाउने ठाउँ उसले बनाइरहेको छ, त्यो हामीले स्टप गरिदियौँ। उसले हामीप्रति प्रहार गर्नु त उसले त स्वाभाविक ठान्ला नि त। तर हामीले त्यो कर्म गरिरहेका छौँ, हामीले काम गरिरहेका छौँ। राजनीति सधैँभरि होइन है, पालो अरूलाई पनि दिनुपर्छ। हेर्नुहोस् त, 70-80 वर्षको मानिसहरू निरन्तर उनीहरू मात्र प्रधानमन्त्री हुने, जे मन लाग्यो त्यही बोल्ने, अनि तल बसेर कार्यकर्ताले ताली बजाउने। हेर्नुहोस् त, तपाईँले अब अहिले सेतो चस्मा लगाइरहनु भएको छ पावरफुल, नेताले स्टेजमा बसेर अनुपजी तपाईँले त कालो चस्मा लाउनु भएको छ नि भनेर भनिदियो भने नेताले, तल कार्यकर्ताले हो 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 उहाँले कालै लाउनु भएको छ भनिदिन्छन्। ए होइन हजुर यो सेतो चस्मा लगाएको भनेर भन्नै सक्दैन। हेर्नुहोस् त, यो देशको सबैभन्दा ठुलो विडम्बना। अनि यो देश बन्छ भन्नुहोस् त।
होइन, मेयर साहबलाई चौतर्फी आक्रमण भइसकेपछि उहाँ एक्लो हुनुभयो, घाइते भएको
बालाजु हेर्नु, असनहरू न्यु रोड हेर्नुहोस्, हिटीहरू हेर्नुहोस्, अहिले कस्तो राम्रो बनाएको छ।
एक्लो।
पहिला कस्तो थियो, पहिलाको मेयरको चाहिँ भनौँ न केही काम गर्थेन क्या मेयरले। जस्तै अब बजेट हुन्छ नि त, बजेट आएपछि चाहिँ 5 करोड लगानी गर्ने ठाउँमा 2 करोड गर्ने, 3 करोड कपला के, अनि कहाँ चाहिँ उन्नति हुन्छ। बालेनले चाहिँ भनौँ न भ्रष्टाचारको अन्त्य गर्छ के बालेनले, किनभने बालेनले न भ्रष्टाचार लिन्छ न गर्नु लाउँछ। लिने भए त त्यत्रो त्यत्रो ठुलो बिल्डिङहरू चाहिँ भनौँ न त्यो नक्सा बिना पास गरेको छ नि, अलिअलि पैसा लिएर भनौँ न अलिअलि पैसा दियो पनि होला सायद, तर बालेनले नलिएर चाहिँ नक्सा पास गरेको नबनाएको बिल्डिङ सबै भत्काइदिए भत्काइँदैन। अरूले भए त्यस्तो गर्थ्यो। कुनै कुनै नेतालाई ल्याएर गरेको छ। बाबुराम भट्टराईले चाहिँ गरेको थियो कुनै बेला चाहिँ बाटो ठुलो बनाएको बाबुराम भट्टराईले पनि हो, एउटा मन्त्री भएको बेला चाहिँ बाबुराम भट्टराईले नि एउटा राम्रो काम चाहिँ गरेको थियो। बाटोहरू सबै त्यो ठुल्ठुलो छ नि काठमाडौँ जति पनि मेन रोडको बाटोहरू चाहिँ बाबुराम भट्टराईले भत्काएको हो। अब जस्तै अहिले चाहिँ बालेनले राम्रो काम गरेको छ। बालेनले त हेर्नु एउटा मेयर भएर नि यति शक्ति यति यति राम्रो राम्रो काम गरेको छ कि बालेन प्रधानमन्त्री भयो भने के गर्ला त आफै सोच्नु र कमेन्ट र म्यासेज गर्नु होला साथीहरू। र तपाईँले यो भिडियो कहाँबाट हेर्नुहुन्छ, भिडियोलाई स्टप नगरिकन भिडियो पुरा हेरिदिनु होला र प्लिज प्लिज च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला। जहिले पनि यस्तै भिडियो हेर्नुको लागि मैले जस्तै जहिले पनि यस्तै न्युजकै खालको भिडियो ल्याउँछु, जे अहिलेको चाहिँ भनौँ न एकदम चलिरहेको छ त्यस्तै भिडियो चाहिँ म चाहिँ हालिरहन्छु साथीहरू। अनि म के भन्न चाहन्छु नि, बालेनलाई जहिले पनि सपोर्ट र साथ दिनु होला। नेताहरूको कुरा नसुन्नु होला, तपाईँ नेताहरूको कुरै नसुन्नु होला र तिनीहरूको त्यो भतुवाहरूको हुन्छ नि, नेताहरूको त्यो अर्को हुन्छ नि भतुवाहरू, तिनीहरूको झन् कुरै नसुन्नु होला, तिनीहरूको पार्टीको मान्छे हो। किनभने तिनीहरूले चाहिँ बालेनलाई चाहिँ नराम्रो बनाउनुको लागि जे पनि तपाईँको भन्नु कुरा गर्छ, तर तपाईँलाई थाहा छ को मान्छे कस्तो, को मान्छे राम्रो, को मान्छे नराम्रो, को मान्छेले कति राम्रो काम गरेको छ र को मान्छेले कति नराम्रो काम गरेको छ नि। त्यस्तोलाई स्टोन बाज भन्दा पनि अझ स्टोन बाज गर्नुपर्छ। जस्तै अब सुन्ता डङ्गोलजीले पनि अस्ति नै भन्नुभयो नि, त्यो सिधै बालेनलाई हाले त हो नि, पहिला मैले पछि भनेको छैन यता, किनभने ऊ पनि अब एमालेबाट जन्मिएको हो। अब अलिअलि त जस्तै अलिअलि त बोल्नै पऱ्यो नि, अब के भन्ने, एमालेबाट पार्टीबाट जन्मेपछि सबले सोचेको थियो कि होइन एमालेको भए पनि सुन्ता डङ्गोल चाहिँ अब भनौँ न जनताको लागि चाहिँ काम राम्रो गर्दो रहेछ है, जनताको हितमै रहेछ है भनेर सोच्थ्यो। पछि देखायो कि होइन, के अरे पछि देखाइहाल्यो नि, के अरे महको के अरे महमा के अरे हात हालेपछि अम्लो चाट्छ भने जस्तो कि पछि देखाइहाल्यो नि। त्यस कारणले गर्दाखेरि म त के भन्नु चाहन्छु साथी भने, त्यस कारणको लागि चाहिँ म त के भन्नु चाहन्छु नि, बालेनलाई एकदम सपोर्ट र साथ दिनु होला र जबसम्म चाहिँ बालेन जस्तो यङ मान्छे चाहिँ जबसम्म हाम्रो नेता बन्छ के
घाइते बाघ हुनु भन्ने कुरा छ होइन उहाँको?
एक्लो कसले भने एक्लो भन्दा? म यहाँ अगाडि देखिरहनु भएको छ तपाईँले, म तपाईँको क्यामेरा अगाडि फेस गरेर बोलिरहेको छु। लाखौँ जनताहरू हामी तपाईँको सपोर्ट र साथमा छौँ, तपाईँलाई केही पऱ्यो भने हामी सडकमा आउँछौँ भनेर बोलिरहनु भएको छ। अब एक्लै हुनुहुन्छ त? चुनाव पनि एक्लै लड्यो हो नि, तपाईँले बिर्सिनु हो क्या हो?
होइन महानगरमा उहाँलाई, होइन महानगरमा उहाँलाई एक्लो बनाइयो, भएको दाहिने हात राजु पाण्डे सिंहम उहाँलाई पनि चाहिँ हटाइयो भन्ने कुरा आयो हो।
अरू पार्टीको सहयोग र साथमा चुनाव लड्यो हो त मेयर साहबले? मैले तपाईँलाई त्यही ठिक छ, हामी तर हटाए पनि अन्तरात्मा मनमा त छौँ नि त, त्यो ठुलो कुरा होइन। अन्तरात्मा मनबाट कसैले हटाउन सक्छ? मस्तिष्कबाट कसैले हटाउन सक्छ? सक्छ? गाडीभरि तपाईँका त्यो पोस्टर फोटोहरू जहाँ टाँसिरहेका छन् मेयर साहबको, त्यो कसैले हटाउन सक्छ? मनमुटुमा नेपालमा भएका नेपाली र विदेशमा भएका नेपालीका मनमुटुमा बसेको छ, त्यो कसैले हटाउन सक्छ? हो, यो चाहिँ ठुलो कुरा हो क्या। मनमुटुबाट हामी हटेका छैनौँ नि। तपाईँ ग्राउन्डमा गएर बुझ्नुहोस् त हाम्रो यथा अवस्था।
भन्छ के भयो, देश नेपाल सुन्दर र स्वर्गभन्दा कम छैन भाइ साथीहरू। अहिले हेर्नुहोस् बालेनलाई चाहिँ कति हाई हाई छ, जस्तै अहिले प्रधानमन्त्रीलाई चाहिँ गालीको बर्सात छ, बालेनलाई कति हाई हाई छ भनौँ। नेताहरूलाई त पुरै अहिले झोले भन्छ, यो काम नलाग्ने भन्छ, बकमास नेता भन्छ, यिनीहरूलाई चाहिँ निकाल्नु पर्यो देशबाट अब भन्छ, राजा ल्याउनु पर्यो भन्छ होइन। त्यस कारणले गर्दा यो यिनीहरू काम छैन क्या। जबसम्म चाहिँ बालेनले चाहिँ एकदम राम्रो काम, बालेनलाई सल्युट गर्छु र होइन। फेरि पनि के भन्न चाहन्छु भने बालेनलाई सपोर्ट गर्नु, साथ गर्नु साथीहरू। मेरो भिडियो कहाँबाट हेर्नु भएको छ, च्यानललाई सब्सक्राइब र बेल आइकन बजाउनु होला। भन्दा भन्दै आजको लागि चाहिँ म बिदा हुन चाहन्छु साथीहरू। भोलि यस्तै बेला त्यस्तै टाइममा भिडियो राख्छु साथीहरू, तपाईँ भिडियो हेरिदिनु होला र कमेन्ट मेसेज।